यदि तपाईहरु चाहिँ हकवर्ध सेयर अर्थात् राइट सेयरको पर्खाइमा हुनुहुन्थ्यो भने करिब करिब दुईटा कम्पनीले चाहिँ 150% चाहिँ राइट सेयर निष्कासन गर्दैछन् हैन। अब 150% मध्येमा चाहिँ कुन कुन कम्पनीले कति कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गर्दैछन् हैन, यिनीहरूले कति मूल्य बराबर कति किता चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्, हामीले चाहिँ कति किता अप्लाई गर्न पाउँछौँ, कुन कुन कम्पनी हुन्, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई डिटेल रूपमा एक्सप्लेन गर्दैछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ राइट सेयर निष्कासन गर्नुको लागि भर्खरै मात्र धितोपत्र बोर्डमा आवेदन दिएको पहिलो कम्पनी छ एनआइसी एसिया बैंक है। अब यो चाहिँ कमर्सियल बैंक अन्तर्गतको कम्पनी हो हैन। योभन्दा अगाडि पनि धेरै चर्चा भएको कम्पनी हो यो राइट सेयरको लागि हैन। अब बल्ल यो कम्पनीले चाहिँ अहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ हैन। अब यसको बजार मूल्य 340 रुपैयाँ अहिले चाहिँ यसको अन्तिम कारोबार मूल्य चलिरहेछ। मैले चाहिँ यो भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ 1.22% चाहिँ यसको मूल्यमा चाहिँ गिरावट आएको छ। अब 14 अर्ब 91 करोड 75 लाख 66 हजार 922 रुपियाँ, 14 अर्ब 91 करोड मूल्य बराबरको यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ हैन। 14 अर्बको यो पेड अप क्यापिटल भएको कम्पनी हो। अब यसको 52 हप्ता अर्थात् एक वर्षको हाई भनेको चाहिँ 401 रुपैयाँसम्म पुगेको थियो है। लो भनेको 306 रुपैयाँसम्म झरेको कम्पनी हो हैन। अब यसको चाहिँ अहिले इपिएस हैन, थर्ड क्वार्टर रिपोर्ट यहाँ अपडेट भएको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको चाहिँ इपिएस भनेको 1 रुपियाँ 25 पैसा यो कम्पनीले कमाइरहेछ हैन। पी रेसियो यसको चाहिँ 349, price to book value ratio भने 1.97 गुणाले चाहिँ महँगो छ। बजार मूल्य भन्दा बुक भ्यालु हैन, बुक भ्यालु भन्दा बजार मूल्य भनेको चाहिँ यसको चाहिँ 1.97 गुणाले चाहिँ महँगो छ हैन। रिटर्न अन इक्विटी भनेको 0.50% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 172 रुपियाँ 97 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब यो कम्पनीले विगत 2-3 वर्ष अगाडिदेखि कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको चाहिँ छैन। यसको फन्डामेन्टल विक हुँदै गयो कम्पनी हैन। लास्ट भनेको यसले चाहिँ 79-80मा चाहिँ 29% चाहिँ बोनसको रूपमा दिएको थियो। त्यसपछि फन्डामेन्टल खस्किँदै गयो हैन। त्यसपछि यसले चाहिँ अहिलेसम्म चाहिँ डिभिडेन्ड दिन सकेको छैन। अब किनकि यसको नन पर्फर्मिङ लोन एकदम धेरै छ हैन, 7.47 चाहिँ पुगिसकेको छ अहिले चाहिँ यो थर्ड क्वार्टर रिपोर्ट अनुसार हैन। लास्ट क्वार्टर रिपोर्ट अपडेट हुनु बाँकी छ। अब सबै इन्डिकेटरहरू चाहिँ माइनसमा छ। यसको इन्ट्रेस्ट इन्कम पनि घटेकै छ, नेट इन्ट्रेस्ट इन्कम पनि घटेकै छ हैन, अपरेटिङ प्रोफिट पनि घटेको छ, नेट प्रोफिट पनि घटेकै छ, डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनसमा छ यसको हैन। अब इपिएस पनि माइनसमा छ, बुक भ्यालु पनि माइनसमा छ हैन, सिएआर पनि यसको चाहिँ घटेकै छ हैन, तर अब ठिक ठिकै मेन्टेन गरेको छ अहिले हैन। अब कस्ट फन्ड घटेकै छ हैन, बेस रेट पनि घटेको छ, इन्ट्रेस्ट स्प्रेड रेट घटेको छ, सबै कुराहरू यसको घट्या हुनाले अब फन्डामेन्टल विक छ हैन। अब यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्छ। राइट सेयरको सम्बन्धमा हेर्ने हो भने 2083 3 महिना 24 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ, अस्ति भर्खरै मात्र दिएको हो हैन। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमएस क्यापिटल लिमिटेडलाई यसले चाहिँ बिक्री प्रबन्धक नियुक्त गरेको छ। अब यो कम्पनीले 2 किता सेयर बराबर 1 किताको अनुपातमा अर्थात् 2:1 को रेसियोमा 50%, 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दा, जस्तो तपाईसँग जति किता छ त्यसको हाफ मात्रै तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। 100 किता छ भने 50 किता मात्रै अप्लाई गर्न पाउनुहुन्छ, 10 किता तपाईँ सेयर छ भने 5 किता मात्रै अप्लाई गर्न पाउनुहुन्छ, जति छ त्यसको हाफ अप्लाई गर्न पाउनुहुन्छ भने 2:1 को रेसियोमा 50% कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ हैन। अब यसको चाहिँ 7 अर्ब 45 करोड 87 लाख 83 हजार 500 रुपैयाँ मूल्य बराबरको यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले, यसमा प्रिमियम मूल्य पनि छैन, प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 7 करोड 45 लाख 87 हजार 835 किता यो कम्पनीले चाहिँ हकवर्ध सेयर अर्थात् राइट सेयर चाहिँ निष्कासन गर्दैछ है। अब यो कम्पनीमा लगानी गर्नु भएको छ भने तपाईँहरूलाई अलिकति यो चाहिँ गुड न्युज हो है। अब त्यसै गरेर अर्को कम्पनी छ चन्द्रगिरी हिल्स लिमिटेड है, सिजिएच हैन। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो हैन। यसको बजार मूल्य भनेको चाहिँ 782 रुपियाँ यसको चाहिँ अहिले अन्तिम कारोबार मूल्य चलिरहेछ मैले यो भिडियो रेकर्ड गर्ने बेलासम्म हैन। अब 0.64% यसको मूल्यमा चाहिँ गिरावट आएको छ। अब 1 अर्ब 61 करोड 7 लाख 95 हजार 558 कम्पनीको चाहिँ पेड अप क्यापिटल, 1 अर्ब 61 करोड कम्पनीको चाहिँ पेड अप क्यापिटल रह्यो हैन, चुक्ता पुँजी। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 1048सम्म पनि पुगेको थियो यो कम्पनी भने लोमा चाहिँ 755सम्म पनि झरेको कम्पनी लगभग लगभग लो नजिक चाहिँ यो कम्पनी पुग्दैछ हैन। अब यसको चाहिँ इपिएस भनेको बुक क्लोज एडजस्ट हुने बेलामा चाहिँ 5 रुपियाँ 75 पैसा थियो हैन। तर यसले थर्ड क्वार्टरको रिपोर्ट चाहिँ अपडेट गरेको छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ अब इपिएस चाहिँ घटेर आएको छ है, कम्पनी घाटामा छ कि भन्ने कुरो बुझियो होइन। 0.78 चाहिँ यसको इपिएस छ होइन। पी रेसियो चाहिँ 135 होइन, price to book value ratio भनेको चाहिँ 7 गुणाले चाहिँ महँगो रह्यो होइन। रिटर्न अन इक्विटी 5.75% छ होइन। बुक भ्यालु जम्मा 100 रुपियाँ छ है यसको। यो पनि 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। यसको लकअप पिरियड केही पनि सबै खुलिसकेको छ है। अब डिभिडेन्ड यो कम्पनीले 81-82 होइन, अब गत वर्ष यो कम्पनीले 5% चाहिँ बोनसको रूपमा दिएको थियो, त्योभन्दा अगाडि चाहिँ यसले डिभिडेन्ड दिएको छैन होइन। राइट सेयर चाहिँ पहिलो पटक दिइरहेको छ यो कम्पनीले। पनि फन्डामेन्टल पेड अप क्यापिटल 5% bonus दियो, 5%ले बढ्यो यसको होइन। अब रेभेन्यू एन्ड सरप्लस चाहिँ 91%ले घट्या छ होइन। अब लोन एन्ड ब्रोइङ्स बढेको रहेछ यसको होइन। अब करेन्ट एसिड चाहिँ बढेको छ यसको होइन, एसिड बढ्नु राम्रै कुरा हो। अब ग्रस प्रोफिट हेर्ने हो भने 29%को गिरावट छ। रेभेन्यू फ्रम अपरेसन होइन, अब यो रेभेन्यू पनि यसको घटेको छ, 28%ले घटेको छ होइन। नेट प्रोफिट चाहिँ अब माइनसमा छ, अपरेटिङ प्रोफिट छैन होइन। इपिएस पनि अब घट्ने कुरो नै भइहाल्यो, बुक भ्यालु पनि अब घट्ने कुरो भइहाल्यो होइन। अब यसले पनि राइट सेयर चाहिँ निष्कासन गर्दैछ 1:1 को रेसियोमा 100% यो कम्पनीले चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्दैछ। जति तपाईँसँग सेयर छ त्यति किता अप्लाई गर्न पाउनुहुन्छ। अहिले जति छ त्यति नैले चाहिँ 100% राइट सेयर निष्कासन गर्दै गरेको छ होइन। अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यसले नियुक्त गरेको छ। 2083 4 महिना 6 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ, जो चाहिँ 1:1 को रेसियोमा धितोपत्र बोर्डले यिनीहरूलाई स्वीकृति दिएको खण्डमा यिनीहरूले चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्नेछ है। अब यो चन्द्रगिरी हिल्स लिमिटेडले पनि 1 अर्ब 61 करोड 7 लाख 95 हजार 550 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले होइन, 100 रुपियाँ अङ्कित मूल्यका दरले हामीले भर्न पाउँछौँ होइन। जो जोसँग यो कम्पनीको सेयर छ उहाँहरूले नै भर्न पाउने हो है। 1 अर्ब 61 करोड 7 लाख 95 हजार 550 रुपियाँ मूल्य बराबर 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 61 लाख 7,955 किता यो कम्पनीले चाहिँ हकबर्द सेयर अर्थात् राइट सेयर चाहिँ निष्कासन गर्दैछ। अब यसले 1:1 को रेसियोमा हकबर्द सेयर निष्कासन गरिरहेछ। अस्ति भर्खरै मात्र यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दियो। अब यो कहिलेसम्म कायम सेयरधनीहरूले यिनीहरूको चाहिँ हकबर्दमा आवेदन दिन पाउने भन्ने सम्बन्धमा अझै यिनीहरू पेन्डिङ छन् होइन। अब योभन्दा अगाडि 27वटा कम्पनीहरू चाहिँ पेन्डिङमै छन् होइन, राइट सेयर निष्कासनको लागि यिनीहरूले चाहिँ एप्रुभ पाएको छैन। अनि दुई तिनवटा कम्पनी चाहिँ अन्तिम चरणमा पुगिसकेका छन् भने अब यिनीहरूलाई चाहिँ राइट सेयर निष्कासन गर्न केही समय चाहिँ लाग्छ होइन। अब यिनीहरूले चाहिँ एप्रुभ पाइसक्यो अर्थात् यिनीहरूले स्वीकृति पायो भने बल्ल यिनीहरूले बुक क्लोज मिति तय गर्छन् होइन। बुक क्लोज मिति तय गरिसके पछाडि बल्ल तपाईँहरूले चाहिँ यिनीहरू सेयर किन्नुभयो भने त्यसपछि तपाईँहरूले अप्लाई गर्न पाउनु। अहिले त हतार गरिराख्नु पर्दैन है। अहिले त किनबेच गर्दाखेरि अहिले पाउने नपाउने भन्ने चाहिँ हुँदैन होइन। अब यिनीहरूले चाहिँ एप्रुभ पाइसके पछाडि होइन, यिनीहरू बुक क्लोज मिति तोक्छन्। बुक क्लोज मिति तोकिसके पछाडि बल्ल त्यो बुक क्लोज डेटभित्रै चाहिँ तपाईँले यो सेयर किन्न सक्नुभयो अर्थात् त्यो भित्र तपाईँले कायम सेयरधनी बन्नुभयो भने बल्ल तपाईँहरूले यिनीहरूले चाहिँ तोकेको हकबर्द सेयरमा आवेदन दिन पाउनुहुन्छ है। यति नै थियो आजको दुईवटा कम्पनीको हकबर्द सेयर सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला।